दिदी मलाई त दिक्कै लगाइसक्यो हौ, बुढाले त जता पनि बाँकी गरेछ, जता पनि बाँकी गरेछ, उताबाट नि पैसा लिन आउँछन्।
को छ घरमा? बहिनी
हजुर म छु दिदी, एकछिन है मैले राखेँ, एकजना दिदी आउनुभयो।
को हुनुहुन्छ घरमा? ए तपाईँ घरमा हुनुहुन्छ? ठिकै टाइममा आएछु। अनि के छ खबर अरू? खोइ तपाईँको बुढा खोइ
मेरो बुढो तपाईँलाई किन चाहियो?
सन्चै हुनुहुन्छ नि?
अँ ठिक छु दिदी।
ए अनि खोइ त केटाकेटीहरू?
केटाकेटीहरू ऊ अर्को रुममा सुतिसके।
ए
तपाईँ के कामले आउनुभएको थियो?
काम थियो एउटा अर्जेन्ट बहिनी, नआई नआउने काम थियो।
के त्यस्तो?
तपाईँको बुढा खोइ?
अब बुढो कहिले चाहिँ घरमा बस्छन् र दिदी?
हेर्नुहोस्, तपाईँको बुढाले मेरो पसलमा रक्सी खाएको धेरै भइसक्यो, धेरै पैसा भइसक्यो, पैसा पनि दिनुहुन्न, त्यो बाटो पनि हिँड्न छोड्नु भयो अचेलभरि बहिनी। त्यही भएर म तपाईँलाई भेट्दै आएको।
अनि त्यो मेरो गल्ती हो त दिदी, तपाईँले किन धेरै भयो भनेपछि तपाईँले किन दिनुभयो त? एकपल्ट खाएपछि नतिरेपछि दिने नि होइन त, किन दिनुभयो त?
होइन कहिलेकाहीँ
मेरो बुढो जडिया छ, रक्सिया छ भन्ने कुरा जानेपछि धेरै भयो अनि तपाईँ पैसा मसँग माग्न आउनुभएको त?
होइन कहिलेकाहीँ तिर्नुहुन्थ्यो, अब दिन्छन् होला भन्ने विश्वास हुन्छ नि त मान्छेलाई।
अनि मैले पठाएको हो त रक्सी खानलाई तपाईँकोमा?
अब तपाईँको बुढो हो, तपाईँले पठाएको हो या होइन मलाई थाहा भएन।
तपाईँलाई लाज हुँदैन दिदी? म आफ्नो पहिला रक्सी खान जा भनेर पठाउँछु त उधारो रक्सी खाएर आइज भन्छु त। तपाईँ मिल्दोजुल्दो कुरा गर्नु न, चित्त बुझ्ने कुरा गर्नु, कस्तो कुरा गर्नुभएको तपाईँले भन्नु त?
तपाईँलाई अझै मलाई लाज हुँदैन भन्नु सरम लाग्दैन?
ल तपाईँलाई चाहिँ सरम लाग्नुपर्ने, अर्का पहिला च्यापी च्यापी लगाएर रक्सी खुवाउनुहुन्छ, बाटामा हिँड्दै गएर मान्छेलाई रक्सी खुवाउनुहुन्छ।
त्यही त तपाईँको पोइ बच्चा हो, मैले च्यापी च्यापी यहाँ लगेर रक्सी खुवाउँछु होइन?
अनि किन खुवाउनु भएको त रक्सी? किन बाँकी दिनुभएको उधारो?
कति सजिलो, लाज हुँदैन अरे, उल्टै सरम सिद्धेर जो जसो जौ खानु उसै जुङ्गा मर्नु है, ला सरम नभए।
ताइन तुइका कुरा गर्नुहुन्छ, लाज मर्दो, कस्तो लाज सरम पचाएर तपाईँको कुरा गर्नुहुन्छ। उल्टै भयो मलाई, जानु न मेरै पहिला खाएको उसैसँग माग्नु गर।
अनि बुढी तिम्रो पनि उस्तै खालकी रहेछ हौ,
अस्ति म पकाएर खुवाउने बेलामा, बोलाएर खुवाउने बेलामा मलाई सोधेर खुवाउनु भएको थियो, मलाई लाज हुन्छ?
लाज छैन दिदी। यति यति दिनु न चुस्सा पारौँ भन्दै बुढो जाने, अनि त्यहाँबाट दिनरात मेरो बुढी सधैँ घर झगडा गर्छ भन्छन्।
अनि म के किन दिएँ त? पारा त तँ यो किन आइछे भनेको त ताइन तुइका कुरा गर्न पो आएछ।
बा मुख सम्हाल है, तँ तेरो होइन नि फेरि।
किन मुख सम्हाल्नु? अर्काको पहिला बोलाइ बोलाइकन रक्सी खुवाउने, अनि रक्सी खाएको पैसा चाहिँ उश्वास लिन आउँछन् त।
पहिले मेरो कुरा सुन, पहिले मेरो कुरा सुन।
मान्छेलाई के तनाव छ, के टेन्सन छ
टेन्सन तिमीहरूलाई मात्रै हुन्छ, पसल राखेपछि किन खाना आउनु, किन खाना आउनु?
हुन्छ त? पहिले रक्सी खाएर दुनियाँ हो यस्तो दुःख दिएर घरमा मान्छेको के हालत छ, कस्तो छ, छोराछोरी पढ्न पाएको छैन, फी तिर्न सकेको छैन, छोराछोरीको आफूलाई के समस्या छ, ती हो तिमी जस्तो आइमाईको कारणले गर्दा दुनियाँका लोग्ने बिग्रेका थाहा छ?
रक्सी मात्रै होइन, पसलबाट ल्याएको यो घरमा। ए तिम्रो बुढाले रक्सी मात्रै होइन। ए म बिगारी देखिस्, मलाई बिगार्दै देखिस्, मलाई बिगार्दै याद राख, तँलाई म थुनिदिन्छु लगाएर, याद राख।
जाँडको ढक दिन्छु अहिले तात्ने गरी लासरम पचेकी आइमाई
बिगार्ने
लास ए थुनिस अर्काको पहिला बाटा बाटामा पक्र्दै लाँदै लगेर रक्सी खुवाउँदै पठाउँदै गएर के के गरेर पठाउँछस् अनि लासरम तँ चाहिँ चोथाले लासरम पचेकी
स्वास्नीले चोथाले रहेछ, कहाँबाट हुन्छ तिमी? स्वास्नीले चोथाले रहेछ भाइ, अनि त्यो घर बन्द गरेर गएर रक्सी माग्न जाँदो रहेछ। त्यसै रक्सी खाएको होइन तेरो बुढोले त, बुझिस्?
अर्काको पहिला लगेर काखीमा च्यापेर लगेर भित्र लगेर रक्सी खुवायो।
ए मेरो त पसल छ, खाना आउँछ बेच्छु म, के
अनि त्यहाँबाट आज हो बेच्छेस् भने घरको पसलको काम कुरा पसलमै राख्ने, घर घर आउने होइन, कारबाही होला अर्का।
यस्ताले बुढोलाई ढोका थुनेर राख्ने, ढोका थुनेर राख्ने, अझ मुख मुखै लाएर अझ मुख मुख।
तँलाई लाज छैन? ढोका थुना आफ्नो तै राख्न लगेर किन छोडिदिएको त? रक्सी खुवाउँदै राख्दै गरिन्जेल त। अनि मलाई थाहा भयो कति दिन बाँकी खायो, मलाई थाहा भयो, मलाई सोध्न आएको थिइस् तेरो पहिला दिउँ कि नदिउँ भनेर।
ऐ यहाँ सुन, रक्सी मात्रै होइन, तेरो घरमा चामल दाल नुन तेल त्यो चाहिँ कहिले खायो?
ला सर थाहा छैन मलाई, ल्याएको छैन, घरमा ल्याएको छ, मलाई के थाहा त?
कहाँ कहाँ हो त तेरो कान्छी छ क्या हो त, विचार गर,
सोध्न सोध्न अब त तै सोध्न घर कान्छी चाहिँ कि बा तै होस् कि के थाहा?
याद राख है। त्योभन्दा म धेरै गिराकी आउँछ, मलाई नभन्ने, याद गर।
हावा कुरा गर्न नआइज, लाज हुँदैन तँलाई? ला सरम पछि कि हामी मसँग पो त राम्रो मुखले भन्तिस् भने पनि त ल मलाई मेरो चित्त बुझ्नु, म आफै पीडित छु,
मुख सम्हाल, अलिक मुख सम्हाल। म राम्रै भन्दा नि, ए म रक्सी खाएको तिर्ने हो, रक्सी मात्रै खाएको छ, दाल आलु चामल त्यो त तैँले बेचिस् होला त, तैँले खाइस् होला नि त त्यो खानेकुरा त।
किन तिर्छु त अनि म? अब कहाँ लगाऊ मलाई के थाहा त, घरमा ल्याएको हुनु परेन। छैन मैले खाएको, मेरो बुढो 2 महिना भयो घर नआएको, घरमा नआएको 2 महिना भइसक्यो।
कहाँ कहाँ भएको त तेरो बुढाले एक्लै खायो? यहाँ बोरोमा हाल त्यो।
म कुन पीडामा छु अहिले?
हो
छोराछोरी पढ्न पाएका छैनन्, फी तिर्न पाएको छैन, बच्चाको एक्जाम रोकिरहेछ।
2 महिना भयो भने बुढो खोज्न सकिँदैन।
तै जस्तो आइमाईले गर्दा, तै जस्तो भट्टी बालीले गर्दाखेरि मेरो पोइ बिग्रेको थाहा छ?
हो त्यस्तो नभन है, म भटिहाल्ने होइन नि फेरि,
एउटा कुरा सुन्नु दिदी, तपाईँ पनि एउटा आइमाई हो होइन? आवेशमा आएर हामी झगडा गरेर लडेर तपाईँको पैसा म अहिले दिन पनि सक्ने होइन। मेरो हैसियत, मेरो हालत के छ भन्ने कुरो मलाई थाहा छ। मेरा बालका छोराछोरी छन्,
मेरा चाहिँ छैन।
ए छन् भने त तपाईँको गल्ती हो नि त दिदी।
ए कसरी गल्ती? मैले पसल राख्न गल्ती हो?
कस्तो कुरा गर्नुहुन्छ दिदी?
तपाईँहरूले चाहिँ उधारो माग्न आएपछि गाउँघरमा अब भोकाले मरे तिर्खाले मरे भन्दै आएपछि म चाहिँ पसलमा सामान राखेर म चाहिँ त्यतिकै उ गर्नु त मैले पनि सकिनँ नि त।
एकपल्ट यहाँ सुन्नु न,
मेरो पनि म तिमीहरूको जस्तो मन छैन नि, मेरो मन ठुलो छ।
सकिन भने त नि एकपल्ट दिने, दुईपल्ट दिने, तिनपल्ट दिने दिँदैन के, हुँदैन त, फराकिलो हुँदैन। रक्सी खुवाएको कुरो रक्सी खान दिने ठुलो फराकिलो मनु गर्ने होइन।
रक्सी मात्रै लगाइ खाइन नि त, सबै चिज लगाएछ टोटली।
रक्सी खाएपछि सकिगयो नि त पैसा।
अब घर देखाएको छ यत्रो, ए मेरो घर त्यहाँ छ दिदी दिनु न, म तलब आएपछि तिर्छु भन्थे।
जडियाले कहिले राम्रो कुरा गर्छन् त, त्यस्तै त भन्छ नि, तपाईँलाई थाहा छैन।
अब त त्यो बुढो जड्या छ भने मलाई के थाहा त, के थाहा?
अब दिनरात रक्सी खाने मान्छे जडिया नभएर के पुजारी हुन्छ त?
रक्सी मात्रै अब कहाँ खाएर आउँथे, त्यहाँ पनि थप्थे। अनि त्यहाँबाट अब दिदी दाल दिन्न चामल दिनु न, मेरो घरमा छैन भनेर ल्याउँथे।
छैन दिदी। यहाँ सुन्नु, मेरो कुरा सुन्नु। तपाईँलाई म के भन्छु भनेदेखि हेर्नु, चर्केर हुँदैन। अहिले म तपाईँले जति चर्के पनि म तपाईँलाई पैसा दिन्न, हो कि होइन भन्नु त? म कहाँबाट ल्याएर दिनु भने मेरो दिने खालको वातावरण हुनु परेन।
अनि मैले चाहिँ कहाँबाट ल्याउनु र त्यो पसल थाप्नु?
ए दिदी, तपाईँको पसल राखेर तपाईँले बेच्नुभयो सामान त दिने लिन्छु भन्ने, बाँकी दिनुभयो त दिदी तपाईँ कुरा सुन्नु है, बाँकी दिने मान्छेले उठाउन सक्छु भनेर दिएको होला नि त।
अनि मेरो पसलमा चाहिँ कहाँबाट आउँछ? मेरो खेतीबाट आउँछ? मैले पनि अर्को पसलबाट ल्याउनु पर्छ नि त, बुझ्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो नि त। त्यो बुढो घर आउँछ आउँदैन बेलुका, कहाँ जान्छ भनेर खोज्नु पर्दैन,
आउँदैन 2 महिना त अहिले भन्दैछु त, दुई महिना भयो मेरो बुढो घरमा पाइलो नटेकेको दिदी।
फोन गर्छ गर्दैन,
घरमा दुध दाल चामल ल्याएको छ भने हिँड्नु किचनमा गएर हेर्नु तपाईँ के छ मेरो घरमा, कुन हालत छ। ए त्यति चिउरा पकाएर चियासँग बच्चालाई खाना दिएर सुताएकी छु, कस्तो कुरा गर्नुहुन्छ हौ? 2 महिना भयो घर नआएको।
कहाँ छ बुढो खोज्ने है, कहाँ छ बुढो खोज्ने, कहाँ छ बुढो खोज्ने?
बरु हो त्यसो भन्नु न, खोज्नु नजाउँ बरु, तपाईँ पनि लिनु न, मेरो बुढा आएपछि कोठालो समातेर लिनु।
मैले भेटेँ भने नि त्यो मान्छेलाई म के गर्छु भन्ने कुरो त नि।
गलत मान्छे त्यसरी पो त अब घरमा गएर तपाईँलाई अनि त्यो त मलाई के थाहा त?
मलाई घरमा पनि बुढीलाई चामल तेल नल्याउने अनि कहाँ लान्छ त्यो मान्छेले?
त्यस्ता फटाले त्यस्ता जडियाले मेरो बुढोदेखि म आफै आजित भएकी छु, दुःख पाएकी छु, तनाव भइरहेछ। तपाईँ कुरै बुझ्नु, एक्कासी आएर मलाई गाली गर्ने, मलाई आफैले कति गाह्रो भइरहेछ।
होइन बहिनी, मलाई पनि त गाह्रो भयो नि त, होइन भन त। मेरो पनि त पसलमा त्यसै आउँदैन, अर्काकोबाट ल्याएको हुन्छु, पैसा खोजेर ल्याएको हुन्छु।
छोराछोरी भोक भोकै सुताइरहेको छु, घरमा खाना पाएका छैनन् कति दिनदेखि,
कति पसलमा डुबिरहेछ मेरो पनि, कुन त कति लस भइरहेछ। कोरोनाले त्यस्तै लस भयो, भूकम्पले त्यस्तै भयो, हामीलाई पसलले सबै डुबेर अहिले पसल कसैको चल्दैन चल्दैन।
बच्चाहरू कति दिनदेखि भोक भोकै सुताएकी छु।
त्यही पनि अब म तिर्छु यसरी भनेर भनेपछि हार्न सकिनँ, मैले पनि दिएँ।
अहिले मैले माइतबाट छोराछोरी मैले माइतबाट लिएर दाइजो लिएर आए जस्तो भएको छ मलाई एक्लै, म आफै आमा म आफै बाउ भएर मैले छोराछोरी पाल्नु परेको छ। तपाईँ आएर यसरी राति राति आएर गाली गर्नुहुन्छ, मेरो हालत के छ गएर किचनमा हेर्नु त दिदी, गएर मेरो के रहेछ के रहेन रहेछ। तपाईँले मलाई यसरी गाली गर्दाखेरि मन दुख्दैन भन्नु त? तपाईँले नदिनु न, तपाईँहरू जस्तो मान्छेले हो कि यसरी नदिनु न,
होइन गाली त मेरो पनि त डुबेको छ नि बहिनी। मलाई के थाहा त तपाईँको बुढो घरै आएको छैन भने थाहा थिएन नि त मलाई।
खानै नदिनु न। कहाँ सामान ल्याएको छ? सामान एकचोटि पो दिन्छ त दिदी, बाँकी भनेको उधारो भनेको एकचोटि दिन्छ, दुईचोटि दिन्छ,
अनि कहिलेकाहीँ बिचबिचमा तिर्थेँ होइन, बिचबिचमा तिरेपछि ए होला नि त इमान्दारी मान्छे, गाउँठाउँको मान्छे, भोलि पर्सि आफूलाई नि त काम लाग्छ नि भन्दै दिएँ नि मैले पनि।
त्यसरी दिने होइन नि दिदी। तपाईँ अहिले बुढोलाई दिनुहुन्छ अनि यहाँ आएर मलाई, अहिलेको जमाना कस्तो छ, दुनियाँ बाहिर बाहिर राखेका हुन्छन्, दुनियाँ तरुनी दुनियाँ लिएर हिँड्छन्,
होइन मैले तपाईँसँग माग्न आएको होइन, तपाईँको बुढो खोइ भनेर सोध्दै तपाईँ चर्किहाल्नुभयो नि त बहिनी।
चड्किँदैन त अनि तपाईँ बाँकी पैसा रक्सी खाएको पैसा भन्नुहुन्छ अनि चित्त दुख्दैन त?
रक्सी मात्रै होइन नि त, चामल दाल चाहिँ कहाँ लान्छ तपाईँको बुढोले?
मलाई के थाहा त कहाँ लान्छ, गएर हेर्नु न, कहिले ल्याएको, हिजो ल्याएको?
लगिरहेछ, अस्ति नै पनि लगेको,
गएर हेर्नु न त, किचनमा गएर हेर्नु त, मेरो किचनमा के छ के छैन, के छ र छ गएर हेर्नु।
अस्ति भर्खरै ल्याएको होइन, 2 बोरा चामल दाल सबै।
घरमा ग्यास छैन, दाल छैन, चिनी छैन, चामल छैन, छ भन्ने कुरो केही छैन, नुन मसला छैन,
हे भगवान्, पसल गरौँ भने नहुने, नगरौँ भने नहुने, गर्दा पनि एक पैसा न आम्दानी छ न के छ, सर्लम्मै डुब्यो यो पसल गर्नु।
डुबिहाल्छ नि त। तपाईँहरू मान्छे चिनेर व्यवहार गर्नुहुन्छ त डुब्दैन त।
बेकार यो दोकान गर्नुपर्ने, यसो दुई चार पैसा हुन्छ कि भनेर कसको मनभित्र
त्यस्ता जडियालाई जति भन्यो त्यति उधारो दिनुहुन्छ त। तपाईँले मलाई टाढा भए पनि बेग्लै कुरो, ल मलाई एकपल्ट सोध्नु भयो त।
त मेरो कुरा नि सुन्नु न, मेरो कुरा नि सुन्नु, कसको मनभित्र पस्न सकिन्छ भन्नु त? तपाईँको मन कस्तो छ, मेरो मन कस्तो छ, सम्झ्न सकिँदो रहेछ नि त।
ल हिँड्नु न त, तपाईँ र म भोलि जाउँ खोजौँ, भेटेका ठाउँमा तपाईँ के गरेर लिनुहुन्छ लिनु। मलाई चाहिँ आजदेखि उपरान्त तपाईँले यो पैसाको कुरा गर्न घरमा नआउनु।
मलाई खोज्न सहयोग गर्नु पर्यो। म त्यो मान्छेको खुट्टा भाँचेर हुन्छ कि हात भाँचेर हुन्छ कि जसरी हुन्छ उसको अफिसको
हुन्छ, ठिक छ, त्यो बरु म मान्छु। त्यो कसरी लिनुहुन्छ लिनु, तपाईँले दिएको हो, तपाईँले उठाउँछु भनेर दिनुभएको होला, उठाउनु मलाई मतलब छैन।
त्यसको अफिसमा गएर कुन दिन तलब आउँछ मलाई भनिदिनु, म च्याप्प गरेर ती समातेर म लिन्छु।
उसैलाई सोध्नु न के भनेर तपाईँकोमा बाँकी उधारो खाएको छ, उसैलाई भन्नु, उसैसँग कुरा गर्नु, लिनु। मैले के भनेको छु र?
नली त कहाँ छोड्छु र, खुट्टा हात भाँचेर पनि लिन्छु।
मैले उसको कमाइ न मैले खाना पाएकी छु, न छोराछोरीले खाना पाएका छन्।
मेरो चाहिँ त्यसै आउँछ। मेरो पनि त कति दुःख गरेर ए छोराछोरीलाई काम गर्न कहाँ कहाँ पठाएर दुई चार पैसा 4 आना 8 आना त मलाई उसमा कति नहुन्छ जोडाउँदै गरेको हो नि त।
हो, दुःख पाएका भए तपाईँले दुःख गरेर पसल गर्नुभएको छ भने त्यसरी बाँकी दिने होइन नि दिदी।
अनि
खुट्टा भुइँमा बटारेर आउँछ, खुट्टा भुइँमा ठेगानमा टेकिँदैन, त्यस्ता मान्छेलाई तपाईँ खुरुखुरु बाँकी दिँदै पठाउँदै गर्नुहुन्छ।
कहाँको लिन आउने बेलामा त मेरी दिदी म त्यस्तो फटा होइन, म त कति भलाद्मी छु, ए मेरो तलब आउँछ, यति पैसा आउँछ, हजुर पनि एउटै गाउँठाउँको मान्छे, मलाई दिनुहोस्, म खाएर भाग्दिनँ त, म त यही गाउँमा बस्ने हो, मेरा स्वास्नी छोराछोरी छन्, म घरमा अब के गर्नु त, भोक भोकै बसेका छन् भनेर ल्याउँछ, त्यहाँ म के गरौँ त, कसरी नदिउँ त म?
मलाई के थाहा, यहाँ आएको छैन, 2 महिना भइसक्यो घरमा पाइलो नटेकेको, मलाई थाहा हुन्छ दिदी?
ल उसलाई खोज्ने सहयोग गर्नु, म पनि तपाईँलाई साथ दिएर।
ठिकै छ, हिँड्नु, भोलि कहिले जाने हो, कहाँ जाने हो, कहाँ बस्नु, मलाई त यति पनि थाहा छैन कुन कुन भट्टीमा गएर खान्छ, कहाँ गएर खान्छ, कहाँ बस्छ।
म
मलाई 2 महिना भयो, 2 महिना भयो मैले त घरमा नआएको, मलाई थाहा पनि छैन।
मेरो त भट्टी पनि होइन बहिनी, हेर्नु पसल छ होइन, सबै थोक राखेको छु।
मलाई उसको बारेमा मलाई कुरै नगर्नु, म वाक्क दिक्क मर्न मात्रै बाँकी छ, त्यस्तो कुरा नगर्नु, मलाई उसको कुरा गर्दै नगर्नु। कति खायो कति के गर्यो उसैलाई भेट्नु, उसैसँग तपाईँ हिसाब किताब के गर्ने हो गर्नु, मलाई यस्ता कुरा नसुनाउनु।
कसरी उठाउने होला त्यो मान्छेसँग पैसा?
त्यो तपाईँले जान्ने कुरो हो, कसरी अब उठाउँछु नि भनेर दिनुभयो होला।
होइन, मलाई त अब उसले त घर व्यवहार छ, ए मेरो यस्तो छ उस्तो छ, मेरो श्रीमती छ, ए मेरो श्रीमती त काम पनि गर्छ, जागिर पनि खान्छ, छोरा पनि गर्नु भनेर म तिरिहाल्छु नि दिदी भनेर।
अनि तपाईँले के श्रीमती पनि जागिर खान्छ, अनि यहाँबाट म वसुलिहाल्छु नि, यससँग पैसा दिइहालेँ, गजब पैसा तिर्ने खालको मान्छेहरूसँग दिनुभएको होला होइन?
अनि तिरेर त भने दिएँ नि, मैले पनि विश्वास गरेँ, गाउँको मान्छे अलि माथि घर छ भनेको थियो।
मैले होइन, तपाईँ म टाढा थिएँ त तपाईँले एकपल्ट मलाई आएर एकल फोनै, बरु फोन नम्बर मागेर एकल फोनै गर्नुभएको पनि हुन्थ्यो।
ए बहिनी, एउटा मुला दाल चामलको कुरामा स्वास्नीलाई फोन गरी गरी गर्नु जस्तो लागेन।
गर्नुपर्छ नि दिदी, अहिलेको जमानामा देख्नुहुन्न छोरा मान्छेहरू बिग्रेर।
अब त्यो मैले चिनेको थिएँ भने गर्थेँ, यसले जाँड खान्छ, घरमा केही लाँदैन, स्वास्नी छोराछोरीलाई दुःख दिइरहेछ भन्ने थाहा पाएको भए म फोन गरेर सोध्थेँ, बहिनी दिउँ कि नदिउँ। अब इमान्दारी भएर त्यतिखेर घरिघरि त नखाइकन घर दिदी म त्यस्तो मान्छे होइन, म यस्तो राम्रो मान्छे यहाँ त्यहाँ भने होला त। अनि अब कुरा गफहरू त्यस्तै राम्रा राम्रा गर्ने, अब मैले पनि विश्वास गरेँ।
जडियाले कहिले नराम्रो कुरा गर्छ नि त दिदी, उसलाई चिप्लाएर खानु छ, फकाएर खानु छ, अनि राम्रा कुरा गर्छ त पैसा नहुने मान्छेले कुरा नि मिठो गर्छ नि त, थाहा छैन तपाईँलाई? जाँड खाने मान्छेले खल्तीमा पैसा छैन, मिठो कुरा गरेन भने कसरी भेट्छ र खान्छ त, कसरी दिन्छन् र खान्छ त? एकपल्ट दुईपल्ट तिनपल्ट नतिरेपछि तपाईँले खुरु खुरु दिने हो त?
मेरो डुबो बहिनी कसरी हुन्छ, उसलाई खोजौँ, बरु म पनि सहयोग गर्छु, बा अर्की ल्याएर लुकाएर राखेको छ कि तपाईँलाई पो दुःख दिएको छ कि।
खोज्नु ठिक छ, म बरु हिँड्नु, त्यो पनि उ गरौँ होइन, ठिक छ।
अब मैले पनि अब मलाई पनि मेरो पैसा डुबेकोमा रिस उठेको थियो, अब तपाईँलाई नि घरमा तनाव भइरहेको छ होइन, अब त्यसमा उ नगरौँ
तर मलाई त्यो टेन्सन हुँदैन त। तपाईँ मात्रै हो र त्यसो भन्दै आउने, दिनमा 3 जना 4 जना आउँछन्, अनि मलाई टेन्सन हुँदैन भन्नु त? ऊ पनि आउँछ त्यही भन्छ, ऊ पनि आउँछ त्यही कुरो गर्छ, ऊ पनि तेरो पहिले पैसा खायो भन्छ, ऊ पनि तेरो पहिले मेरो यति खाएको छ भन्छ, ऊ पनि तेरो पहिले यति खाएको छ भन्छ।
हुन्छ त्यो त हुन्छ।
कति सहनु मैले?
है यो पसल गर्न पनि यो साह्रै उ भयो क्या हिजो आज, किनभने अब नदिउँ भने पनि कसरी नदिउँ होइन, गाउँठाउँको मान्छेलाई दिउँ भने त उठ्ला भने मरिगै पर्दैन।
खाइ नपाई रातो लाउनु न तातो खानु भने जस्तो।
अनि के गर्नु, कति दुःख गरेर दुई चार पैसा जोड्दै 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 यसो पसल राखेको, त्यो पनि सबै सखापै हुने भयो। अब यस्तै यस्तै मान्छे फेला पर्छन्, के गर्नु
दिदी पहिलो कुरो नि तपाईँले पसल राख्नु भएको छ, रक्सीको होस् चाहे जेसुकैको होस् कि एकपल्ट मान्छेले बाँकी तिरेन, दुईपल्ट तिरेन भने त्यो मान्छेलाई खुरु खुरु दिने होइन के?
होइन। कहिलेकाहीँ दिने क्या अलिकति धेरै विश्वास दिलाउँदो रहेछन्, विश्वास दिलाइसकेपछि आफूले दिने, अनि जब अलिक धेरै भएपछि सट्टै भागिदिने। अब के गर्नु, घरमा स्वास्नी छोराछोरीले यति दुःख दिएको रहेछ थाहा भएन।
तपाईँ जस्तो त नि, तपाईँ जस्तो त दिनमा 4 जना आउँछन्, म कसको कसको तिरेर सक्नु, कहाँबाट ल्याएर तिर्नु?
अनि
त्यही पहिले ल्याएर कमाएर मलाई दिएन, मैले तिर्ने हो। आफ्नै हालतको बोचाहरू भोक भोकै सुतिरहेछन्।
पहिला पनि मैले एकजना महिला नै थिइन्, ती महिलाले मलाई पसलमा आएर चाहिँ दिदी मलाई घरमा यति आपद पऱ्यो, मलाई यति दिनु न, यति सामान हजुरको म खाएर भाग्दिनँ, म यही गाउँठाउँको मान्छे भनिन्। मैले दिएँ है, सुन्नु है मेरो कुरा, मैले दिएँ मेरो पैसा कति भइसक्यो। अनि एक दिन म पैसा माग्न गएँ, जाँदाखेरि त ए भित्र बसेकी रहेछिन्। अनि बहिनी के छ यसो पैसा दिनु न भनेर आएको, पसल पनि रितिसक्यो, पैसा हाल्नुपर्ने पसलमा भनेर गएको त रुन थालिन्। उहाँ उहाँ बसेर रुन थालिन्। अनि के भन्न थालिन् थाहा छ, मेरो छोरो दिदी हरायो, कहाँ मरो मरो, कता गयो मरो भन्छन्, कसैले कसैले के भन्छन्, कसैले त्रिशुलीबाट झरो भन्छन् भनेर रुन थालिन्। हेर्नु है, अनि रुन थालिन्, आफूलाई पनि माया लाग्यो नि त, बिचरा हो कि क्या हो भनेर भने। भरे ढुक्क परेँ। पछि त अब के गर्नु होइन दिदी, म सकेको बेला तिरौँला, बरु यही गलैँचा लानु तपाईँ, यो गलैँचा मेरो यो छ अहिले छैन भने अब उसले ओछ्याएको पुरानो गलैँचा के गर्नु मैले लगेर होइन, उयो फ्यालिदिन सिवाय केही हुँदैन थियो। अनि म घरमा आएँ, अनि घरमा आएँ होइन, एकछिन पछाडि आएँ त्यो उनको कुरा सुनिसकेर। अनि ऊ रुन थालिन्। अनि त्यो उसलाई त छोरो त तर्साउन आए जस्तो गर्छ अरे होइन, त्यतिसम्म पनि भन्नु सक्छन् कि मान्छेले। अनि मलाई त साँच्चै दिदी मम्मी भन्छ, त्रिशुलीबाट झरो भन्छन्, कसैले के भन्छन् भनेर रुन थालिन्। थुक्क आफूलाई पनि दया लाग्यो, उल्टै पो दिनु जस्तो बनाएर अलिकति भएन। अनि भरे त के गरेछन् भने ऊ त टन्न रक्सी खाएर बसेकी रहेछन्, मलाई त थाहा भएन हेर्नु। अनि उता उहाँ उहाँ रोइदेखि त मैले त त्यही ऊ भएर रोइन् भन्न ठानेँ हेर्नु है त। अनि त्यस्तो भनिठाने, त्यति भनिठानेपछि अनि म चाहिँ माया लाग्यो थुक्क, अब के होस् है अब भनेर घर गएँ।
गएपछि अलिक पछाडि के गरेछन् भनेदेखि उसले त उसको त काम धनै त्यस्तो रहेछ त बहिनीको त। अनि त्यहाँबाट त्यो के अरे ती त पछि त के गरेछिन् थाहा छ, अर्को मिल्ने साथीसँग भएभरको मेरो बिहामा छ, मलाई यो गहना दिनु न, म बिहामा गएर आइहाल्छु दिदी भनेछिन् र सबै गहना लिएर छोरो कहाँ भगाइसकेको रहेछ हेर्नु। अनि त्यहाँबाट त्यो गहना लिएर टाप ठोकेर चाहिँ गइछिन्। हेर्नु है, अब कहाँ गएर लुकेर बसिन् होइन, लुकेर बसिन्। अनि पूर्व पुगे उसमा पुगेकी रहेछिन् क्या इलाम, हेर्नु है, उहाँ गएर लुकेकी रहेछिन्। अनि लुक्दाखेरि चाहिँ अब त्यो छोरो छैन भने त्यो बिचरा त्यो बहिनी त अब आज आउँछ छैन साथी, भोलि आउँछ छैन, उसको सबै गहना लिएर टाप हेर्नु है। अब त उसले त घरको सामान धरी सबै लिएर गइसकेको, बढार्दाखेरि एउटा फोटो चाहिँ बाहिर छोडेको रहेछ हेर्नु, त्यो बाहिर फोटो। अब बिचरा आज ल्याइदिन्छ छैन, भोलि घर आइछिन् ऊ पनि होइन, मेरो त त्यसै खाइगए। अनि आइछिन्, आएर हेर्दा छैन, कोठा डङडङ्ती छ, केही पनि छैन हेर्नु है त। अनि त्यहाँबाट त्यो उसले अब के गरौँ त भन्दा बढार्दाखेरि फालेको एउटा फोटो रहेछ उसको, त्यो फोटो दिएर पुलिसमा गइछिन्।
ए
पुलिसमा गएर चाहिँ उसलाई खोज्दाखेरि ऊ चाहिँ इलामको एउटा कुना जिल्लामा लुकेर बसिरहेको भेट्टाइयो। भएभरको सुनसान यतिसम्म ठग हुन्छन् नि महिला पनि। हेर्नुहोस् बहिनी, तपाईँ त इमान्दारी हुनुहुँदो रहेछ, रुनुभयो, माया लाग्यो, हो कि होइन भन्नु त?
हुन्छ नि त, हामी त टाढा छैनौँ नि दिदी, हामी त नजिकै छौँ नि त। तपाईँले त्यस्तो जडिया मान्छेहरूलाई त्यस्तालाई जे भन्यो त्यही पत्याएर मान्छेको हालत के छ घरमा कस्तो छ अहिलेको जमानामा हेर्नुहुन्न, संसार बिग्रेको छ, अर्काकै लोग्ने मन परेको छ, अर्काकै स्वास्नी मन परेको छ मान्छेलाई। अनि त्यो घरको सबै बालबच्चाले कति दुःख पाएका छन्, भएका अलिअलि भएका पनि सबै कहिले एउटा लगेर बेचेको छ, कहिले अर्को थोक उठाएर लगेर बेचेको छ। त्यसो गर्दा गर्दै घरको सबै खाइसक्यो। अब बाहिर गएर संसार सबै भए जति चिनेर जानेको जति सबै उधारो खाएर अनि दिनै पछि मान्छे आउँछन्। मलाई कति गाह्रो भएको होला। बरु तपाईँ ठिक छ, खोज्न जानुपर्छ भने जाउँ, म पनि सघाइदिन्छु।
गाह्रो गाह्रो रहेछ।
तपाईँ मान्छे म भेटाएपछि तपाईँले के गरेर असुल गर्नुपर्छ गर्नु, अहिलेलाई तपाईँ जानु, त्यही हो मेरो कुरा।
अब के गर्नु बहिनी, अब भरिसक्दो अब तपाईँहरूले नि आयो भने उ गऱ्यो भने राम्रोसँगले सल्लाह गरेर
मेरो त कुरै सुन्दैन दिदी, मैले त के भन्नु उल्टै काटौँ र मारौँ गर्छ मेरो। मलाई के भन्नुहुन्छ, मलाई के सम्झाउनु, तपाईँ सम्झाएर अब तपाईँ आफै उ गर्नु न।
कोही छ कि हामी दुईजनै भएर खोजौँ न त।
ठिक छ, हो त गरौँला बरु होइन।
ल कोही छ कि,
अब कोही छ कि केही छ कि आँखाले देखेको छैन। अब जाँड खाएर बिग्रिया मान्छे त्यस्ता जडियासँग को पो आउँछ होला र, आउन त बस्ने गरी त त्यही हो, अब रमाइलो गर्ने, खाने, घुम्ने।
कोही छ त्यहाँ गएर पो बस्छ कि होइन, ऊ पनि लाने खाने आउँछ नि, कहाँ त अनि जस्तालाई तस्तै आइहाल्छ नि त।
ठिकै छ, हुन्छ दिदी, भोलि ठिकै छ, भोलि यसो गर्नु न त 10 बजेतिर खानासाना खाएर बच्चाहरूलाई स्कुल पठाएर अनि त्यहाँदेखि निस्क्यौँला नि त हामी।
अनि हुन्छ बहिनी, अब मेरो पनि डुबो, तपाईँको आँसु देख्दा पनि मलाई नराम्रो लाग्यो, के गर्नु, यो संसार यस्तै छ, के गर्नु, जहाँ जहाँ महिला रोइरहेछन् यस्तै छ, अब के गर्नु यो संसार।
ठिकै छ, अहिले जानु तपाईँ, रात पनि
अब मैले पनि तपाईँले बुझिहाल्नु भएन, मैले पनि पसल दुःखै गरेर जोडेको हो होइन। अब त्यस्तै हो,
त्यसरी बाँकी नदिनु के, एकपल्ट दुईपल्ट नतिरेपछि त्यसरी नदिनु के, खुरु खुरु दिने होइन नि त। मान्छे कस्तो छ के छ, जाँड खाने मान्छेले जहिले पनि त्यस्तै चिप्ला कुरा गर्छन्, मिठा कुरा गर्छन्, पैसा नहुनेले
हेर्नु न यस्तो चिसो लागि लागि पसलमा बस्छु, मान्छेले लगेर तिर्दैनन्, कति तनाव छ, पसल गर्नु पनि गाह्रो छ नि।
गाह्रो हुन्छ। त्यही त मैले त्यही भएर त भनेको नि, तपाईँले चाहिँ त्यसरी दिने होइन के, मेरो बुढालाई मात्रै होइन कसैलाई पनि के, जाँड खान आएको मान्छे एकपल्ट दुईपल्ट तिनपल्ट नतिरेपछि त्यसलाई दिने नि होइन, जेसुकै भए पनि के दिदी, एकपल्ट दुईपल्ट व्यवहार नमिलाएपछि नदिने के।
होइन सुन्नु न, जाँड मात्रै खाएको छैन नि त, मेरो सबै थोक भएको पसल छ।
त्यसको घर एउटा कुरा थाहा छ, त्यसको घरको आइमै कति पीडित हुन्छ भनेर तपाईँले भोग्नु, तपाईँलाई परेको छैन होला, बेग्लै कुरा होइन, पर्नेलाई थाहा हुन्छ के, भोग्नेलाई थाहा हुन्छ।
मलाई दाल चामल नुन तेलदेखि लिएर सबै सबै बियर सियर रक्सी सबै भएको पसल छ क्या नानी मेरो। अब म त्यही भएर आएँ होइन। अब कसरी हुन्छ तपाईँको बुढालाई नि खोजौँ, घरमा पनि नआएको पत्तो लाउनु, अहिलेको समय खत्तम छ, कहाँ लिएर बसेका छन्।
आ गए पनि जाओस् दिदी, मलाई के भर छैन, घरमा कहिले पो त्यसले पालेको छैन, हामीलाई दुःख छैन दिएको, मैले दुःख सुख गर्छु, माइततिर जान्छु, यसो उसो गर्छु, दुःख सुख गरेर मैले छोराछोरी पालेको छु।
अनि गएर मात्रै भएर तपाईँलाई खाना लाउन कसले दिन्छ, कसले कतिन्जेल माइत गएर ल्याउनु।
अब के गर्नु त त्यस्तो त्यो जडिया, त्यसले मलाई कहिले जिन्दगीमै गर्दैन, हेर्दैन, अनि के गर्नु त्यो। ल दिदी ल, हुन्छ हुन्छ, ल ल भोलि तपाईँ
गएँ होइन, अनि मलाई पनि सहयोग गर्नु होइन, मेरो पनि डुबेको छ, तपाईँको पनि दुःख रहेछ, मैले बुझेँ होइन। अब यस्तै हो नि लोग्ने मान्छे के गर्नु है बहिनी।
ल ल ल ल ल ल ल जानु, ल ल ल हुन्छ ल।